चीनस्थित नेपाली दूतावासले चीनको हुबेई प्रान्तबाट आफ्ना नागरिकलाई नेपाल पठाउने तयारी थालेको छ। आज दूतावासले यसअघि नेपाल फर्कन फारम भरेका 180 नेपाली विद्यार्थीलाई शर्तनामा फारम भराएको छ। फारममा नेपाल पुगेपछि क्वारेन्टाइनमा रहँदा कस्तो नियम पालना गर्ने भन्ने उल्लेख छ। चीनबाट उद्धार गरेर ल्याइने नेपाली विद्यार्थीले क्वारेन्टाइनमा 14 देखि 17 दिनसम्म बस्नुपर्नेछ। आवश्यकता अनुसार सरकारले 17 दिनभन्दा बढी पनि राख्न सक्नेछ। यस्तै क्वारेन्टाइनमा रहँदा कसैले पनि आफ्नो परिवारसँग भेट गर्न पाउने छैनन्। उद्धार गरेर ल्याइने 180 विद्यार्थीका लागि 60वटा कोठा तयार पारिएको दूतावासले जानकारी गराएको छ, जसमा विद्यार्थीलाई निश्चित समूह बनाएर राखिनेछ। 6 जनासम्मले एउटै शौचालय प्रयोग गर्नुपर्ने शर्तमा उल्लेख छ। क्वारेन्टाइनमा रहनेका लागि त्यहीँभित्र खाना, स्वास्थ्य उपचार, संक्रमणको सतर्कता लगायत सबै कुरा व्यवस्थित गरिनेछ। दूतावासले विद्यार्थीलाई फारम भर्न लगाउँदै नेपालबाट खबर पुग्न साथ तयार हुन भनेको छ। नियम उल्लङ्घन गरेर कानुनी कारबाही हुनेछ र त्यो भोग्न तयार छौँ भनेर विद्यार्थीहरूले हस्ताक्षर गरेका छन्। चीनको वुहानबाट फैलिएको कोरोना भाइरसले विश्वभर आतंक मचाएपछि सरकारले फागुन 3 गते हुबेई प्रान्तमा रहेका आफ्ना नागरिकलाई लिन नेपाल एयरलाइन्सको वाइड बडी जहाज पठाउँदैछ। वुहान उड्ने जहाजका सम्पूर्ण क्रूलाई विशेष तालिम पनि दिएको छ। सरकारले चीनबाट उद्धार गरेर ल्याइने नेपाली विद्यार्थीलाई क्वारेन्टाइनमा राख्न भक्तपुरको खरिपाट स्थित विद्युत प्राधिकरणको 2वटा भवन तयार गरेको छ। चीनबाट ल्याइने नेपाली विद्यार्थीका लागि 86 जना स्वास्थ्यकर्मी खटिनेछन्।